चर्चित टिकटकर आयुष सिंह ठकुरीकी आमा नानु सिंह ठकुरी भावुक हुँदै यसो भन्छिन्।
सबैको इज्जत ढाकिरहेको थिएँ, तर आज मलाई चाहिँ मेरो छोराले सबै कुराहरू गर्यो रे भन्ने सुने नि त मैले भिडियो पनि हेरेँ। मलाई कतिपयले वाट्सएप गर्नुभएको छ, मेरा पनि त होला नि शुभचिन्तक दाजुभाइहरू होइन, उहाँहरूले मलाई इनबक्स गरेर, आफन्तहरूले इनबक्स गरेर अनि त्यसपछि के हो त, अनि छोराको सम्पत्ति खाएर बेचेर, उसको बाबाको सम्पत्ति खाएर बेचेर गयो कि रे भनेर भन्नुभएको रहेछ। म चाहिँ यो कुरालाई चाहिँ एकचोटि प्रस्ट्याउन चाहन्छु। पछि चाहिँ दुवैको कुरा म पछि प्रस्ट्याउँला, दुवैमा के के भयो, के के कारणले म रिसाएँ, के के कारणले खुसाएँ, म पछि कुरा गरौँला। यदि म रिसाएको थियो भने किन स्वीकारेर आफूसँग भएको 10-15 तोला सुन बुझाएर आउँथेँ, त्यो पनि पछि भनौँला। अनि जबसँग म 1 वर्ष कि 2 वर्ष अगाडिको भिडियो हजुरहरूले पनि हेर्न सक्नुहुनेछ, त्यो कुरा पनि पछि प्रस्ट्याउँला म चाहिँ होइन। अहिलेको कुरा चाहिँ मेरो छोराले मैले चाहिँ जग्गा पनि बेच्यो रे भन्ने कुरा भन्यो रे होइन। अनि त्यसपछि भिडियो नै छ मसँग हालेको छ। अनि त्यसपछि बिहे गरेर बच्चा पनि भएको छ अरे मेरो। अनि त्यसपछि मैले बिहे गरेँ होइन, बिहे गरेँ भन्दैमा, कसैसँग नाम जोड्यो भन्दैमा मेरो छोरो त आफ्नो हुँदैन भनेपछि कोही व्यक्तिका बच्चा बच्ची छन् भनेर तिनीहरूले नाम जोडेका व्यक्तिका बच्चा बच्ची छन् भन्दैमा मैले खुद जन्माएर 6 दिनको टुरो ल्याएर, जो कि उनकै हजुरबाले हामीलाई पिटेर घरमै नलिएर बाहिर बाहिरैबाट बाहिर बाहिरैबाट हामीलाई घरै नछिराएर बाहिरैबाट आउट गरेको सन्तानलाई माइती लिएर मैले आफैले लालन पालन गर्दा त मेरो छोरो मेरो भएन भनेपछि,
सामाजिक सञ्जालको दुनियाँमा सर्वत्र छरिएको नाम हो आयुष सिंह ठकुरी र अलिजे जमाली। अलिजे पाकिस्तानी नागरिक हुन् भने आयुष नेपाली नागरिक। उमेरले भर्खर 20-22 वर्षका मात्र भएका आयुष र अलिजेको क्रेज र प्रगति हेर्दा हर कोही लोभिएका हुन्छन्। छोटो समयमै यतिको सफलता सायद विरलै पाइन्छ। एउटा सामान्य परिवारको आयुष एउटी राम्रो खानदानी परिवार अलिजेसँगको सम्बन्धमा यी सब भएको हो भन्नेको पनि कमी छैन यहाँ। खैर जे होस्, उनीहरूको यो प्रगति देख्दा दुनियाँ नै चकित छन् भन्दा फरक नपर्ला। उनीहरूले भर्खरै मात्र एउटा नयाँ आलिशान महल जस्तो घर पनि खरिद गरेका छन्, जसको मूल्य सार्वजनिक नगरे पनि करोडौं मूल्य परेको धेरैको आकलन छ। तर यो सब हुँदा हुँदै पनि आयुष सिंह ठकुरीकी आमा नानु सिंह ठकुरी सामाजिक सञ्जालमा आएर किन यसरी दुखेसो पोख्छिन् त?
किनभने न म मेरो छोराको आश गर्ने मान्छे, न उनीहरूले नाम जोडेको व्यक्तिसँगको आश गर्ने मान्छे। कुरा रह्यो यति कुरा के प्रस्ट्याउन चाहन्छु भने मैले कुनैको जग्गा के कारणले बेचेँ, कसरी बेचेँ भन्ने कुराहरू यो मेरो माइतीसँगको सल्लाह हुन्छ, त्यसपछि म यसको जवाब दिनेछु कि मैले यतातिर भन्दाखेरि अहिले, किनभने म कसैलाई खसाल्न चाहन्न यो कुरामा। उनले भनेको होला अहिले बनावटी गरेर, मलाई पनि त रहर होला नि, धेरै पढाएर बुढानीलकण्ठ जस्तो ठाउँमा एए लेभलसँग भर्ना गरेर अनि राम्रो नेपालको उच्च स्तरीय कर्मचारीको लेभलमा छोरा पढाएर कुनै टुर स्कुलमा हालेको छैन, कुनै पनि अहिलेसम्म फ्रीको स्कलरसिप ल्याएको छैन कुनैको पनि। अनि रहेको कुरा कुनै पनि दाजुभाइको एक पैसा लगाएको छैन। एसएलसीको सर्टिफिकेट त मैले जब बाबुको ए लेभलको लास्ट परीक्षा थियो त्यतिखेर ल्याएको छु। मैले बुढानीकण्ठलाई बुझाउनलाई पैसा नभएर अस्ति भर्खरै बच्चा र म आफै गएर ल्याएको छु। भनेपछि म कस्तो आफ्नो प्रब्लमले म आफूले आफैलाई सम्हालेर, मैले आफूले आफैलाई सम्हालेर आफूले आफ्नो समस्या आफै समाधान गरेर यहाँसम्म पुर्याएको छु। 9-9 क्लास पढ्ने बच्चालाई बुलेट बाइक कसैले पनि किन्दैन, कसैको हैसियत हुन्छ भने भन्छेला। बच्चाको रहरलाई कहिले पनि मारिनँ। आज त्यहाँ टारेँ, पर्सि अर्को ठाउँ टारेँ। अनि रह्यो कुरा जग्गाको विषयमा चाहिँ प्रष्ट कुरा के गर्छु भने बच्चाले जग्गा बेच्यो भनेको छ नि, यो कुरामा चाहिँ अहिले बोल्दिनँ होला, भोलि अर्को भिडियो हाल्छु जग्गाको विषयमा चाहिँ। खाएको छु भने के कारणले खाएको छु, कहाँ बेचेँ, कसलाई बेचेँ, एकचोटि प्रस्ट्याउँछु र अनि कसको हैसियत के के थियो त्यो पनि भन्छु मैले चाहिँ। किनभने तिमीले अहिले त्यो हच्चुवाको भरमा एकछिन जनतालाई भ्रममा पारेर कुराहरू नगर छोरो।
खासमा आयुष जन्मिएको 6 दिनमा नै आमाले छोडेर अर्कै घरजम गरी गएको हल्ला फिजाइएको छ। आयुष आफ्नो हजुरबा हजुरआमाको काखमा हुर्केका हुन् भन्ने पनि सुनिन्छ। ठिक छ, जे नहुनु थियो त्यो भयो, स्वीकारौं। तर आयुषले भुल्न नहुने कुरा चाहिँ के छ भने मलाई 9 महिना कोखमा राखेर यो धरतीमा जन्म दिने आमा आमा नै हुन्, हजुरआमा होइन। होला हजुरआमाले हुर्काउनु भयो, ठुलो बनाउनु भयो, यहाँसम्म ल्याउनु भयो, तर आमाले नजन्माएको भए यो सब हुन्थ्यो त भन्ने प्रश्न पनि उठ्न सक्छ।